सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 12 को री-इक्जामको कहिलेदेखि छ त री-इक्जामको अपडेटको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन गर्न पनि नबिर्सिनुहोला। आज हामी यस भिडियोमा तपाईहरुलाई क्लास 12 को री-इक्जामको अपडेट दिन जाँदैछौँ, जुन चाहिँ हाम्रो भदौको 28 र 29 गते हुने इक्जाम चाहिँ के भएको थियो, सरेको थियो। यो क्लास 12 को री-इक्जाम चाहिँ जेनजीको आन्दोलनले गर्दा सरेको थियो, स्थगित भएको थियो, जुन चाहिँ तपाईहरुले निकै नै कमेन्टमा लेख्नुभएको थियो कहिलेदेखि हुन्छ त फेरि री-इक्जाम, दसैँभन्दा अघि हुन्छ कि दसैँभन्दा पछि हुन्छ। सम्पूर्ण कुराहरूको प्रश्नको उत्तर आज तपाईले यो भिडियोमा पाउनुहुनेछ। तपाईले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्न सक्नुहुनेछ। फुल भिडियो हेर्नुहोला, कति पनि स्किप नगर्नुहोला। सुरु गरौँ आजको भिडियो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, एउटा मिठो कमेन्ट लेख्न पनि नभुल्नुहोला अन्य केसँग सम्बन्धित भिडियो चाहियो भनेर। लौ आयो है क्लास 12 को नयाँ रुटिन भनेर अगाडि लेखिएको छ। Update for class 12 student, re exam update for class 12 re exam स्टुडेन्टको लागि हो। यहाँ के लेखिएको छ भनेपछि मैले चाहिँ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डले चाहिँ प्रकाशन गरेको जुन पत्र थियो त्यही पत्र चाहिँ पढेर तपाईहरुलाई बुझाउने छु। त्यसलाई कस्तो हो, कुन कति गतिदेखि सुरुवात छ इक्जाम, सम्पूर्ण कुराहरू मैले यसमा खुलाइदिनेछु। अब यहाँ के भनेको छ, अन्य केही बुझ्नु भएको छैन भने कमेन्ट लेख्नु होला। कमेन्ट लेखेपछि म फेरि नयाँ भिडियो बनाइदिनेछु, त्यो चिन्ता नगर्नु होला। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड लेखेको छ, परीक्षा नियन्त्रक कार्यालय क्लास 12 र 11 कक्षा 11 र 12 सानोठिमी भक्तपुर, कक्षा 12 को मौका अर्थात् कि पूरक परीक्षाको संशोधित समय तालिका अर्थात् कि नयाँ रुटिन आइसक्यो। यो बुझ्नुहोस् कि संशोधित समय तालिका भनेपछि नयाँ बनेको तपाईहरुको समय तालिका छ, त्यो कहिले चाहिँ इक्जाम हुन्छ भन्ने खाले यहाँ लेखेको छ, त्यो चाहिँ म पढेर सर बुझाउँछु। 2082 सालको वैशाख महिनामा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षा नियमित परीक्षार्थीको रूपमा भनेको छ यहाँ रजिस्ट्रेसन नम्बरको सुरुवात भई 2 अङ्क 81 भएमा परीक्षामा सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा एनजी प्राप्त गर्ने, सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी भन्दा बढी दुई विषयमा अनुपस्थित अर्थात् कि अब्सेन्ट भएका सैद्धान्तिक तर्फका अन्य विषयका डी। यो चाहिँ तपाईहरुले बुझ्नु भएन होला, यसलाई म अहिले फेरि एकपल्ट मजाले बुझाइदिनेछु। अब यति भन्दाखेरि पनि जुन चाहिँ अब हामीहरू कति कति गते भनेर त्यो रुटिनको बारेमा भनेको छ, जुन रुटिनको चाहिँ मैले मजाले एउटा मजाको भिडियो चाहिँ भोलि अपलोड गर्नेवाला छु। तपाईँले एकपटक यो रुटिन चाहिँ कसको छ, कति गते कुन छ भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो अपडेट पाउनको लागि भोलि चाहिँ भिडियो रोक्नुपर्छ, अर्को भिडियो आउनेवाला छ। अहिले चाहिँ मैले कति गते कति समयमा इक्जाम हुनेछ भनेर भनिदिन्छु। अझ बुझ्नु भएन रुटिनको बारेमा आज अलिकति हल्का भनिदिन्छु, यदि बुझ्नु भएन भने अर्को पटक भिडियो अवश्य आउने नै छ। कमेन्ट लेख्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। परीक्षा सञ्चालन हुने समय बिहानको 11 बजेदेखि 2 बजेसम्म, अर्थात् कि तपाईँको बिहान 11 बजे इक्जाम सुरु हुन्छ, 2 बजे सिद्धिन्छ। त्यसै गरी कहिले इक्जाम हुन्छ, विक्रमसम्म 2082 साल असोजको 7 गते मङ्गलबार। नबिर्सिनुहोस्, तपाईले दसैँ तिहारपछि इक्जाम हुन्छ भनेर ढुक्क भएर बस्नुभएको थियो भने त्यो तपाईको ठुलो गल्ती थियो, किनकि आइसक्यो नयाँ रुटिन जुनमा लेखिएको छ 2082 साल असोजको 7 गते मङ्गलबार चाहिँ तपाईहरूको पहिलो विषय हुनेछ, जुन चाहिँ अनिवार्य अङ्ग्रेजी। एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीको लागि सबै विषय भनेर भनेको छ यहाँ, जुन चाहिँ अनिवार्य अङ्ग्रेजी। हामीहरूको चाहिँ विक्रमसम्म 2082 साल असोजको 7 गते के रहेको छ, हाम्रो अनिवार्य अङ्ग्रेजी रहेको छ। अनि अरू अन्य पनि रहेको छ जसको सम्बन्धी म कुरा भोलि अर्को एउटा नयाँ भिडियो, यो भिडियोमा यो अलि भिडियो लामो बन्न सक्छ, अर्को भिडियो ल्याउने छु, तपाईँहरूले त्यसको लागि प्रतीक्षा गर्नुहोला। अनि के के तपाईँहरूले कस्तो कस्तो बुझ्नुहुन्छ, तपाईँले यो पत्रमा के के बुझ्नु भएको छैन सम्पूर्ण कुरा कमेन्टमा लेख्नुहोस्। त्यो कमेन्टको एक एकको एन्सर चाहिँ मैले भिडियो मार्फत दिने नै छु। रुटिन अर्को चाहिँ मैले रुटिनको भिडियो बनाएर। अर्को छ कति गते हुन्छ भने अर्को 8 गते हुन्छ। विक्रमसम्म 2082 साल असोजको 8 गते बुधबारका दिन चाहिँ अर्को इक्जाम हुन्छ। पहिलो 7 गते 8 गते। पहिला भदौको जुन तपाईँको भदौको 27 गते र 28 गते हुने भनेको थियो, त्यो चाहिँ स्थगित गरेर अहिले चाहिँ विक्रमसम्म 2082 साल असोजको 7 गते र 8 गते चाहिँ भनिएको छ। अब यससँग सम्बन्धित तपाईँले आफूले हेर्दा नबुझेका कुराहरू यस भिडियोमा कमेन्ट गर्नुहोस्, जुन चाहिँ म सम्पूर्ण कुराहरूलाई बुझाउने गरी अर्को भिडियो बनाउने छु। तपाईँले त्यसैले कमेन्ट लेख्न कति पनि नभुल्नुहोला। यससँग सम्बन्धित सम्पूर्ण कुराहरू। अब यहाँ चाहिँ तल के भनेको छ भने मौका परीक्षा 2 दिनमा मात्र सञ्चालन हुनेछ भनेको छ। एक विषयको मात्र परीक्षामा सहभागी हुने परीक्षार्थीले जुनसुकै विषय भए पनि परीक्षार्थीमा सञ्चालन भएको पहिलो दिन मिति 2082 साल 6 महिना 7 गतेमै परीक्षामा सहभागी हुनुपर्नेछ भनेर भनेको छ। यो सम्पूर्ण कुराहरूको बारेमा मैले एउटा अर्को भिडियो बनाउने छु। तपाईँले मलाई आज यति अपडेट दिन खोजेको कि अब विक्रमसम्म 2082 साल असोजको 7 र 8 गते चाहिँ इक्जाम हुने हो। यो भिडियो त्यत्तिको अपडेटको लागि थियो। तपाईँले यो पहिला एकपटक पत्र पढ्नुहोस्, जुन जुन कुरा बुझ्नुहुन्न तपाईँले तल कमेन्ट लेख्नुहोस्, कमेन्ट भर्नुहोस्। त्यो कमेन्टलाई मैले सकेसम्म तपाईँहरूले भनेका सम्पूर्ण कुराहरूलाई सकेसम्म बुझाउने गरी एउटा नयाँ भिडियो बनाएर ल्याउनेछु। त्यसैले कमेन्ट गर्न ढिलाइ नगर्नुहोस्। म भोलि साँझतिर भिडियो चाहिँ अपलोड गर्नेवाला छु। आजलाई यति नै। कस्तो लाग्यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको जुन जुन विषयमा जिज्ञासा रहेको छ त्यो सम्पूर्ण कमेन्टमा भर्नुहोस्, त्यो कुराहरू म छर्लङ्गै भोलिको अर्को नयाँ भिडियोमा पारिदिनेछु। यदि तपाईँहरूले कमेन्टमा लेख्नु भएन भने कसरी मैले बुझाउन सक्छु त? त्यसैले कमेन्ट लेख्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस्। 2082 साल असोजको 7 र 8 गते नै इक्जाम हुनेवाला छ। अन्य विभिन्न अपडेटका लागि च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। आजलाई यति नै है त।